फाइनल्ली यिनीहरूलाई कटआउट गर्ने निर्णय गरेँ। For you guys, my YouTube family. Biscuit पनि चपस्टिकले खाइ रेशमाले। त्यसरी होइन, त्यसले छोटो गरेर भनेको के? त्यो धेरै लामो भयो। होइन। बल्ल बल्ल काम गरेको हेर्नु बुढोले। हो, त्यसरी चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ यसरी चाहिँ पट्याउनु न, यताबाट चाहिँ पट्याउनु न। त्यसलाई तिन तिन फोल्ड गर्नु। अनि त्यस्तरी अड्छ, अडिन्छ त त्यहाँ। लु, मेरो भिडियोमा तपाईँले स्टार्ट गरिदिनु त। यता हेलो, गुड मर्निङ भन्नुहोस्।
हेलो, गुड मर्निङ, नमस्कार। म प्रशान्त राई, रेशमा राई युट्युब च्यानलको सहमालिक। अनि मेरो चाहिँ अलिक स्वर गएको छ।
आज त अलिक खुलेछ नै।
अलिक खुल्या छ, जस ठिक छु। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि बिहानै बिहानै यसो रङ्गालिँदैछु। अब म चाहिँ खाना खाएर काममा निस्किन्छु। मेरो बुढीले के के गर्नुहुन्छ, के के देखाउनुहुन्छ, कृपया अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। अनि लास्टमा कस्तो लाग्छ कृपया कमेन्ट प्रतिक्रिया पनि दिनुहोला है त, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
त्यति नै। हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome, welcome back again to my YouTube channel. Hope you guys सबैजना आराम कुशल हुनुहुन्छ होला। म पनि आराम कुशलका साथ new day new video start गरिसकेको छु। आजको दिन मेरो के कसो हुन्छ, कृपया तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबको चाहिँ वर्षा झारिदिनु होला है त गाइज भन्दै मेरो भिडियो सुरु गरेँ। साथीहरू, स्टे ट्युन, म के के गर्छु हेर्दै जानु होला। के गरेको?
गोटी गोटी लगाइदियो भने अलिक ढिलो भयो कि।
भिनाजु पर्नु भएर छोरा मात्रै हो।
बिचरा हालत खराब छ चिसोले। गाइज, मेरो बुढोले अघि यो त मिलाएको देखाउनु भयो होइन, मैले देखाएँ। उहाँको अर्को फेरि पनि बिगार देख्न सक्नुहुन्छ यहाँ। यो त मैले अब मिलाउँदैछु, अघि नै देखाउँथेँ। मैले मजाले पट्याइराख्छु। बुढोको काम छरपष्ट गरिराख्ने काम हो। यो भ्यास्स पारिराख्ने यो बुढोको काम हो। अनि मेरो काम मिलाउने काम हो। दिनभरि मेरो काम केही छैन, यही मिलाउँछु बस्छु, त्यति हो है गाइज मेरो काम चाहिँ। रिस पनि उठ्छ, हाँस पनि उठ्छ, दिक्क पनि लाग्छ, के गर्नु के गर्नु, बुढो आफ्नै हो, आफ्नै हो बुढो, के गर्नु।
बुढोले यो भिडियो हेर्नुभएको छ भने आजबाटै सिक्नुहोस्। तर भिडियो हेरेर के सिक्थेन, मैले जति भन्दा त नसिक्ने मान्छेले। फेरि कोही बात छैन, मिलाउँछु, फेरि भत्काउन् भत्काउन्, म मिलाउँछु, मिलाउनै हो मेरो काम। लु गाइज, म चाहिँ फाइनल यिनीहरूलाई कटआउट गर्ने निर्णय गरेँ। हेर्नुहोस्, यसरी ढकमक्क फुलिरहेछ, कस्तो माया पनि लागिरहेछ क्या मलाई गाइज। मैले जहिले भिडियो बनाउने बेला खालि प्लेन आइदिन्छ गाइज, कहाँ छ? ओ गयो। मेरो भिडियोलाई बिगार्ने यही हो जहिले। म कुन जोसमा भिडियो बनाइरहेको थिएँ, अब म छिरेँ कुखुरा चल्ला हेर्न। यिनीहरूलाई अहिले वर्ल्ड कप चलिरहेछ, वर्ल्ड कपमा कुदिरहेछन्। ल ल ल ल केटाकेटी हो, गोल हान, गोल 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 गोल। यिनीहरूले के हो गोल, के हो सोल। ए गोल हान, गोल हान, कुद कुद कुद। हा, हाम्रो प्लेयर्सहरू चाहिँ अहिले पुरै अल्छी मानिरहेछन् गाइज। यिनीहरू पक्कै पनि हार्छन्, हार्छन्, वर्ल्ड कपमा हार्छन्। म चाहिँ अब यिनीहरूले काट्छु है गाइज। लु त गाइज, म चाहिँ अब सुरु गर्छु। त्यहाँनिर रहेको छ ग्लोभ्स। ग्लोभ्स त लाउनै पर्छ किनभने हात डढ्छ, यत्रो धेरै घाम छ चर्को। म चाहिँ यो बाहिरतिर काम गर्दा जहिले पनि ग्लोभ्स लाउँछु, तर पनि मेरो हात चाहिँ एकदम कस्तो खालको छ भने भैँसीको छाला जस्तै छ, तर पनि केही छैन, आफ्नै अङ्ग हो, आफ्नै मासु हो, आफ्नै छाला हो। म चाहिँ यसले काट्नु लागेको छु। हामीसँग कैँची चाहिँ छैन गाइज, यसको लागि चाकुमा हुने रहेछ, यसले चाहिँ काट्छ। यस्तो फुलिरहेको छ साथीहरू, मलाई काट्नु नि कस्तो माया लागिरहेको छ क्या। के गर्नु, नकाटिने भएको छैन। नयाँ पलाउँछ राम्रोसँग भन्ने आश छ। कैँची भएको भए चाहिँ तर सजिलो हुने थिएछ गाइज। ध्वस्तै पारिदिएँ ल्या। कति माया लाग्यो मलाई त, हेर्नु न गाइज। अब सबै काट्नै पर्छ, के गर्नु त, काटिदिन्छु ल। नयाँ पलाउनु, राम्रो राम्रो फुल्नु है। यिनीहरूलाई मल पनि म लगाइदिन्छु गाइज साँच्ची। यो झन् कति कति राम्रो छ, हेरौँ त गाइज, कति राम्रो छ यो झन्, कस्तो मजाले फुलिरहेछ। काट्नु कि नकाट्नु, के गर्नु के गर्नु। यताबाट काट्छु, यो फुलेको फुल्ने छ। हेर्नु न, यस्तो मजाले फुलिरहेछ। के गर्नु गाइज, यो साह्रै माया लाग्यो। त्यो त फुल्दै गरेको फुललाई जबरजस्ती काट्नु त यो त के भन्छ, हुर्कँदै गरेको मान्छे भर्खर भर्खर पैसा आउँदै गरेकोलाई बिचैमा मारे जस्तो भएन त। नचाउनु है फुल। यसको चाहिँ म यति मात्रै काटेँ ल गाइज, किनभने मलाई धेरै माया लाग्यो, यिनीहरू यति राम्रो फुल्दैछन्। ल नरिसाउनु नरिसाउनु, मजाले फुल्नु है अझै धेरै। अब यसको पालि छ, यो चाहिँ धेरै नै होसिएको रहेछ। यसको चाहिँ खासै माया गर्नुपर्ने खालको छैन रहेछ, यो जुटिएको छ गाइज। कति माया लाग्यो मलाई यो फुलको पनि माया लागेर म काट्नै सकिनँ त हौ। यसलाई गोडमेल गर्नुपर्ने, छाट्नुपर्ने हो त हो। ल यति नै यति नै गाइज, मैले काट्नु सकिनँ, माया लाग्यो यसको। ल फुल्नु धेरै, अर्कोलाई त म दुइटाले त थुप्रै नै बनाइदिएको छु। आइ अब पालो रहेको छ यसको। यो फुल मैले कहाँदेखि लिएको भन्नुहुन्छ भने गाइज, मसँग फुल चाहिँ यिनीहरू नै रोपेको भए हुन्थ्यो थुप्रो नै, तर यो कलरको चाहिँ थिएन कि मसँग, चाहिँ सेतो अनि त्यही पिङ्क कलरको मात्रै थियो। अनि यो चाहिँ मैले गाउँदेखि लिएको, खोटाङदेखि लिएको नि त यसलाई मैले त। यो पनि भर्खर फुल्दैछ, तर यो चाहिँ माया गर्नु लायकको छैन गाइज। हेर्नु त, यस्तो झुप्पो झुप्पो फुल्यो भने चाहिँ अलिकति राम्रो लाग्छ मलाई। यो चाहिँ माया गर्नु लायकको छैन। यसको पनि म यता काटिदिन्छु। ए काटिदिएँ, तर यिनीहरू म खेरो फाल्दिनँ नि गाइज, त्यो डेराको वरिपरि रोप्ने हो। त्यो एउटा चाहिँ होस्, अलिक धेरै भयो भने राम्रो फुल्दैन थियो। अब यो पनि यो फुलेको यो सकिसकेपछि यसलाई पनि म काटिदिन्छु। कस्तो टिङ्गिङ देखियो, तर यसको त यहाँ तलबाट पनि पलाउँदैछ, कस्तो राम्रो छ। हेर म काटिदिएँ ल गाइज, मेरो मुटु मिचेर म काटिदिएँ यसलाई, काट्नै पर्ने अवस्था देखियो। ल हेर्नु त, फुल त सबै गयो नि। यो एउटा चाहिँ फुल्दै गरोस्, यो एउटा चाहिँ फुल्दै गरोस्। यसलाई म फुलिसकेपछि, यो मरिसकेपछि मात्रै काट्छु। यसको घाँस, यसको पत्ताहरू सबै टिप्दै यसमै लाउँदै गरेको छौँ गाइज हामीले चाहिँ, किनभने यसमा मल हुन्छ नि त, त्यही भएर। ए सब सखा भयो। अब मैले चाहिँ यता पनि छन् अझै मेरो काट्नुपर्ने। यहाँ मैले बोरामा रोपेको थिएँ कि, यस्तो भएको छ। यसलाई काट्नु कि नकाट्नु? फुल्दै रहेछ भर्खरै। के पो गरौँ, के पो गरौँ गाइज। मैले चाहिँ काटेर यहाँ सोथरै सुकाएँ। अब यिनीहरूमा मैले मल लाउने छु है। हाम्रो मल रहेको छ यता। यो चाहिँ कम्पोस्ट मल है। मैले गाईको गोबर, के भन्छ, गाईको फार्मबाट किनेर ल्याएको। ए फर्स्टमा यसैलाई लगाउँ। के गर्ने, दुखी चक्कुले गर्नु परेछ गाइज सबै कुरा। यिनीहरू नै मल नै हुन्छ नि त, यसलाई नै भित्र राखौँ। के गर्नु, सबै निकाल्नुपर्छ कि के हो, सबै खनाइदिनु पर्ला। ए यस्तो पो भएछ त। यहाँ यस्तो भएछ। मल त कुहिएकै छैन त गाइज। मैले चाहिँ कामहरू सिद्धाइसकेँ, यिनीहरूलाई अब थन्को मार्नु पर्नेछ। अनि मैले चाहिँ फुल टिपेर यो चाहिँ आफ्नै लागि, this is for me, this is for me and for you guys, my YouTube family. यो चाहिँ मैले यहाँ भएको सबै फुलहरूमा, यहाँ भएको सबै फुलको त्यो बोटको सबै निकालेको। अनि यो सेतो सेतो छ नि, यो ढुङ्ग्री फुल भन्दो रहेछ गोदावरी, त्यो चाहिँ मैले टिपिदिएको। देख्न सक्नुहुन्छ यसरी ढकमक्क फुलिरहेछ गाइज, त्यही भएर मैले चाहिँ टिपिदिएको ल। अनि यहाँ पनि छ नि हाम्रो यी यहाँ, यो चाहिँ अलिक सेपभित्र परेको छ, यसले कहाँनिर सार्नु भनेर म सोचिरहेको छु गाइज। यो चाहिँ मैले अब यहाँनिर यी ग्लासमा यसरी हाल्छु। यो चाहिँ मैले अघि नै रेडी गरिराखेको थिएँ, फुलहरू खेर जान्छ भनेर। यी टनटडाङ टुरुरुरुरु, खै के पो साउन्ड राख्नु हौ गाइज, यस्तो गरेर टाराराराराराराटा। ल मेरो यो फुलको प्रोग्राम चाहिँ सकियो गाइज। अब यसले म रोप्छु है त। लु गाइज, म चाहिँ लखतरा नै भएँ, त्यही भएर खाजा खानु लागेको छु। बिस्कुट दुईटा दुईटा, बिस्कुट नखाने मान्छे बिस्कुट दुईटा दुईटा, अलिक भएन क्या हौ, दुईटा बिस्कुट लिएर आएँ। ए करेन्ट चाउचाउको झोल यहाँ रहेको छ, आलु अनि अन्डा अनि कागती चाहिँ यस्तो पिस गरेको छु, यसरी हालौँ। म चाहिँ खप्नै सकिनँ गाइज, भोक पनि लाग्यो, एकदम क्रेभिङ्स नि भइरह। खाइहालेँ ल, खाएँ ल। ए नछिटे। करेन्टमा चाहिँ मैले झोल हालेको छु कि, त्यही भएर करेन्ट जस्तो देखेको छैन। फेरि प्लेन आयो। आलु पनि खर्सानीसँग आलु पनि मिठो हुन्छ। यो बिस्कुट आएको रहेछ, हेरौँ कस्तो छ। हेरौँ होइन, खाउँ कस्तो छ होइन। यति धेरै भोक लागेको गाइज मलाई त आज। बिस्कुट पनि चपस्टिकले खाउँ न त, कस्तो हुँदो रहेछ त। अझै हरकत हे। पानीमा डुबाएर खाउँ। ए, एउटा थम्बनेल खिचौँ न। बिस्कुट पनि चपस्टिकले खाइ रेशमाले, होइन? इतना सुकुन। ल गाइज, ए, खस्नु लाग्यो। यो मेरो नाटकले देखेर कृपया कसैले पनि कपी नगर्नु होला। ए, झन्डैले झऱ्यो। बिस्कुट एकछिन साइडमा राखौँ, चाउचाउ खाउँ। खासमा चाउचाउको क्रेभिङ्स हो, तर चाउचाउले एउटाले मात्र अघाउँदैन जस्तो लागेर मैले चाहिँ बिस्कुट पनि लिएको। कागती, कागती पनि कस्तो रातो भइसकेछ। खाइदिउँ। मजाले पाकेको रहेछ। मेरो त जिगज्याग मुकबाङ पो भयो त गाइज आज त। बिस्कुट, आलु, चाउचाउ अनि अन्डा, कागती। बहुत टेस्टी है गाइज। आइज न हौ भन, आउनै खोज्दैन त। यस्तो गरिदिउँ। झोल चाहिँ अलिक धेरै नै हालिहालेछु क्या, टेस्टै हराइहाल्यो।
मलाई चाहिँ धेरै दिनदेखि करेन्ट खानु मन लागिरहेको थियो। मैले चाहिँ विचार गरेँ, अलिकति स्वास्थ्य अवस्था ठिक छैन, खाँदा ठिक होला कि नखाँदा ठिक होला भनेर सोचेँ। यसो सोचेँ, खानु मन लाग्ने चिज खाइदिउँ, स्वास्थ्य भन्ने चिज जेसुकै होस्, आज हुन्छ भोलि नभई के भयो त, खानै नपाई मऱ्यो भने पो झन् गाह्रो त भन्ने भयो। मेरो मतलब कि अब अहिले मरिहाल्छु भन्ने चाहिँ होइन, उसले त दीर्घ रोगहरू निम्ताउन सक्छ नि त। त्यही भएर मैले चाहिँ अलिकति कन्ट्रोल गर्नु खोजेको, तर नटेन, मबाट त्यो काम हुन सकेन गाइज। यो ढोका कति ढङढङ भएको हो न त, हावा धेरै चलिरह। सिजन। टिस्यु पेपर त मेरो यहाँ घुँडामा छ, अति नै के तर। फिनिस्ड। यसले पनि फिनिस पार्दिउँ। ज्याकीले खान्छस्? त पनि चपस्टिकबाट खान त नि। ल। ल्या, पानीमै डुबिजान्छ कि के हौ? आइज छिटो। New technique guys. मेरो नाटक देखेर तपाईहरू कोही पनि कृपया नलजाउनु होला, नशर्माउनु होला। तेरेको झर्नु आँट्यो के? यो चाहिँ मेरो स्किल हो, स्किल। हातले खाउँ, टिपेर खाउँ भने अघि नै सिगान पुछिहालेको छु गाइज। के गर्नु, हातले टिप्नुभन्दा यी चपस्टिक सफा, चपस्टिक पनि राम्रोसँग सघाउन जान्दिनँ र पो त। अघाएको फिल भयो गाइज।
एउटा चाउचाउ अनि एक बोट चाइनिज साग अनि 3वटा आलु, एउटा अन्डा, एक प्याकेट बिस्कुट फिनिस्ड। भनेपछि मेरो पेटमा देउता छैन रहेछ है। त्यत्तिकै म मोटाएको त ए डबल चिन। ए। फिनिस्ड गाइज, फाइनली। आजको मेरो भिडियो चाहिँ म यतिमै एन्ड गर्न चाहन्छु साथीहरू। त्यो फुलहरू रोप्नुपर्ने छ, त्यो चाहिँ म भोलि मात्रै रोप्छु, किनभने अहिले 5 बज्नु आँटिसक्यो, 5 बजे मेरो अरू नै कामहरू छ। त्यही भएर मेरो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा अनि धैर्य गरेर अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म आजको यस भिडियोदेखि चाहिँ म बिदा हुन चाहन्छु। अर्को दिन नयाँ भिडियोको साथ फेरि पनि आउने बाचाका साथ चाहिँ म बिदा भएँ गाइज। अनि जाँदा जाँदै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै छुट्टिएँ गाइज। धेरै माया सबैजनालाई। Bye bye.